Is Yoho Television HD. Stay connected.
Hello, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई। You watching Yoho Connection only on Yoho TV र म तपाईँको host Arun Raj.
And yeah, this is me Yashoda. हामी दुवैजना आइसकेका छौँ र योहो कनेक्सन्समा यस तपाईँले 5 5 2 5 5 2 6सम्म तपाईँले हेर्न सक्नुहुन्छ यो कनेक्सन।
2 6
र यो कनेक्सनमा चाहिँ we would love to connect all of you जति पनि हेर्दै हुनुहुन्छ योहो टिभी एचडी, यहाँहरू सबैजनालाई चाहिँ हामी कनेक्ट गर्न चाहन्छौँ। सो तपाईँले पनि डायल गर्न सक्नुहुन्छ 4487641 एन्ड मजाले हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ, एज वेल एज यस सङ पनि डेडिकेट गर्न सक्नुहुन्छ। र आज चाहिँ we have got एकदमै फिल्मी सङ्ग्सहरू मात्रै, मुभीको सङ्ग्सहरू मात्रै छ है।
मुभिजको सङ्ग्सहरू मात्र छ आज।
सो तपाईँहरूले मजाले डेडिकेट गर्न सक्नुहुन्छ। अब न्यू मुभीहरूको सङ छ होला, नर्मली सबै चाहिँ न्यू मुभीकै सङ छ, रिसेन्टली चलेको भनौँ न मुभीहरूको सङ्ग्सहरू छ।
होइन, न्यू मुभीहरूकै हो, रिसेन्टली चलेको मुभीहरूको लिस्ट छ।
सो डेफिनेटली तपाईँले डेडिकेट पनि गर्न सक्नुहुन्छ। फेरि पनि one more time let me tell you, भनिहालौँ तपाईँलाई नम्बर 4487641मा तपाईँ डायल गर्न सक्नुहुन्छ एन्ड मजाले हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ। र सँगसँगै अरुण, सो let's talk about आज त नेपाल बन्द कसरी म्यानेज गरेर आयो तिमी? भक्तपुरदेखि बन्दको हल्ला थियो होइन, अनि कता कता न्यु रोडतिर त बन्दै छ, लाइक सबै मलहरू पनि बन्द छ भन्ने सुनेको थिएँ। अनि
होइन, पर्सनल्ली चाहिँ मलाई कस्तो लाग्छ भन न, पहिला नेपाल बन्द भन्ने बेला होइन ठ्याक्कै नेपाल बन्दै हुन्थ्यो क्या। अनि अहिले चाहिँ अब हुन्छ नि नेपाल बन्द भनेर चाहिँ समाचार आउँछ, अनि पछि बाहिर यसो आएर हेऱ्यो क्या, अनि हेरेर आउने बेला चाहिँ अनि सबै चलिरहेको हुन्छ, अनि आफू पनि निस्क्यो। It was the same for me today. Okay. अनि I just heard अघि तिमी भन्दै थियौ पहिला पहिला नेपाल बन्द हुँदा त म पुरै साइकलको यो कुदाउँदै हिँड्थ्यो, अहिले त्यस्तो हुँदैन भन्दै थियो त।
ओके,
होइन, तिम्रो पहिला पहिला अब सानो बेलाको यादहरू हुन्।
मलाई पनि त्यस्तो, तर मैले एकदम धेरै दुःख पाएको छु कि नेपाल बन्द हुँदा पहिलाखेरि स्कुल पढ्दा कलेज पढ्दा रमाइलो हुन्थ्यो, रमाइलोसँगै है। र नेपाल बन्दको कुरा यो कुरा हामी एकछिनमा गरौँ, अहिलेको लागि चाहिँ कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। सो को हुनुहुन्छ, कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो,
हेलो, नमस्ते, नक नक।
म निर्मल हो।
ओके,
ए निर्मलजी कताबाट बोल्नुभयो?
म त कोलपुरबाट।
कोहलपुर।
कोहलपुरबाट।
हजुर।
कोहलपुर भनेपछि नेपालगञ्ज, नेपालगञ्ज नजिक होइन?
अँ अँ त्यही हो, नेपालगञ्जतिरै हो।
अनि निर्मलजी, नेपालगञ्जको गर्मी कतिको छ त?
गर्मी भएर
मलाई त नेपालगञ्ज भन्ने बित्तिकै त्यस्तै फिल हुन्छ क्या।
हजुर।
गर्मी कतिको छ त निर्मलजी?
गर्मी ठिक ठिकै छ, पानी परिरहेको छ हल्का हल्का होइन, झरी जस्तो।
ओ, त्यसो भए त अलिअलि शीतल पनि भइरह होला है, पानी परिरहेछ भने त।
अलिअलि झरी परेर हल्का भिजाइरहेको छ।
झरी यो ए झरी नझरी दे बेसरी हो क्या।
त्यही हो। त्यस्तै हो, त्यस्तै।
सो निर्मलजी,
मैले हिजो पनि कल गरेको थिएँ तर क्रिस्टिना चाहिँ थिएन के।
त्यही त, त्यही भएर हजुर हजुर, मैले
हजुर।
क्रिस्टिना थिएन कि हिजो।
सोचिरहेको थिएँ हिजो निर्मलजीले कल गरे हो कि होइन भनेर सोचिरहेको थिएँ। तपाईँ हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो हिजो, एन्ड हिजो आज पनि तपाईँ हाम्रो फर्स्ट कलर हुनुहुन्छ।
अँ
कस्तो माया निर्मलजी,
अँ त्यो त हुनै पर्यो नि।
thank you so much. तर तपाईँ एकदमै ठुलो फ्यान चाहिँ क्रिस्टिनाजीको हो भन्दै हुनुहुन्थ्यो।
हजुर।
आज उहाँ, आज अनफर्चुनेटली आज पनि हुनुहुन्न उहाँ है।
आज पनि हुनुहुन्न?
आउनुहुन्छ, don't worry, आउनुहुन्छ है।
अब दुई दिन मैले ट्राई गरेँ, अब भयो, म नगर्ने अब।
नाइ गर्नुहोस्, त्यस्तो गर्नुहुन्न, फेरि उहाँलाई नराम्रो लाग्न सक्छ होइन।
होइन निर्मलजी, होइन निर्मलजी, यो मेसेज म क्रिस्टिनाका
अब
या
पुऱ्याइदिन्छु।
हार्ट ब्रोकन भइसक्यो भनिदिनु होला अब।
ओ don't don't don't, हामी भनिदिन्छौँ, हामी क्रिस्टिनालाई भनिदिन्छौँ होइन, she will be back for you and for all of you जति पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनाको लागि Christina will be back, don't worry है त निर्मलजी।
बा हट broken. अनि
हुन्छ हुन्छ।
अनि कतिको इफेक्ट पर्यो त उतातिर नेपाल बन्दको? अब नेपाल बन्द भनेपछि त होल नेपालै बन्दको हल्ला थियो होइन, कतिको इफेक्ट पर्यो त कोहलपुरतिर?
नेपाल बन्द यता पनि अब बन्दै छ, तर अलिअलि चलिरहेको छ गाडीहरू।
चलिरहेछ, ल ठिक छ,
चलिरहेछ झन्डै झन्डै नेपालगञ्ज र काठमाडौँमा नेपाल बन्दको इफेक्ट उस्तै उस्तै छ होइन त निर्मलजी?
हजुर हजुर हजुर, उस्तै।
अलिअलि चलिरहेछ, अलिअलि बन्द छ होइन?
अलिअलि चलिरहेको छ। अब त्यो सबै त्यसैको कार्यकर्ताहरू होला कि चलाउने पनि, होइन?
आहा,
ठिकै छ।
मलाई चाहिँ सबसे रमाइलो के लाग्छ भन्दाखेरि जब पनि कुनै टाढाबाट कल आउँछ नि निर्मलजी, मन खुसीले गदगद हुन्छ क्या। अनि त्यही माथि अब कृष्णाको फ्यान भनेर तपाईँले भन्नुभयो, अनि यो मेसेज तपाईँको पुग्छ, कृष्णाको पुग्छ पनि। म पर्सनली नै भन्नेवाला छु कि निर्मलजी एउटा फ्यान भइसिन्छ तपाईँको, जुन चाहिँ दुईचोटि कल गर्नु भइसक्यो अनि दुई दिनको फर्स्ट कलर पनि हो।
एकदमै दुई दिन कल गरिसक्नुभयो, तर कृष्णाजीसँग भेट भइसकेको छैन, हुन सकेन हाम्रो निर्मलजीको भनेर हामी यो मेसेज चाहिँ पुऱ्याइदिन्छौँ है त निर्मलजी।
आहा, निर्मलजी नआतिनुहोस्।
हस् हस्।
हस्, thank you so much.
हुन्छ हुन्छ।
हजुर हजुर भन्नुहोस्। Okay Okay Nirmalji, thank you so much for calling है।
hello.
अहिलेको लागि चाहिँ छुटौँ, पक्कै पनि कल चाहिँ गर्दै गर्नु होला है, यो कनेक्सनलाई नछुटाउनु होला।
We are here to connect with you.
Krishna will be back for you है। हवस् त, बाई। अलराइट, निर्मलजी हुनुहुन्थ्यो है। ओके, सो हामीले कलपुरकोसम्म जानकारी पायौँ क्या है, उहाँदेखि कल गरेर क्या।
Have you been to Nepalgunj?
I have been है, तर यस्तो गर्मी, I just went for the show गएको थिएँ म त्यहाँको एउटा होटलमा, तर we stayed only one night मात्रै बसेको थिएँ कि म त्यहाँ।
One night मात्रै?
लाइक एकदमै गर्मी कि एकदमै गर्मी, बाहिर त तातो हावा आउँछ कि सब जमिन तात्ने है, and it's be like
मेरो होइन, तिम्रो पिच रोड पनि पुरै तातो हुन्छ क्या।
okay.
Anyway, let us
So yeah, dial गर्दै गर्नु होला है।
dial गर्दै हुनु होला 4487641 4487641 1।
4487641 and then yes, पक्कै पनि तपाईँको कल हामी लिन्छौँ नै। अहिलेको लागि भने चाहिँ ए मेरो थ्री हजुरबाट सायद त्यो मुभीको टाइटल सङ है, यो सङ्ग्स हेरौँ।
होइन, टाइटल सङ हो।
After that we'll be right back.
Back.
After that beautiful music videos and I mean like मुभीको video तपाईँले हेर्नुभयो है, ए मेरो हजुर थ्री मुभीको सङ्ग्स। एन्ड यस, तपाईँ हेर्दै हुनुहुन्छ योहो टिभी एचडी र कार्यक्रम हो योहो कनेक्सन, र योहो कनेक्सनमा तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 एन्ड मजाले हामीसँग कनेक्टेड रहन सक्नुहुन्छ। र म मात्रै छैन यहाँनिर, अरुण राज पनि छ है। अरुण, you look always handsome कि किन?
भगवान्, धेरै धेरै धन्यवाद होइन, अनि thank you. Handsome भन्दा पनि नजर राम्रो हुनुपर्छ होइन।
नजर, मेरो नजर त सायद राम्रै छ होइन, जहाँसम्म मलाई लाग्छ।
अनि होइन, राम्रो नजर भन्दा नि कस्तो भन्दाखेरि कसैले मलाई ह्यान्डसम भन्दा मलाई चाहिँ कस्तो हाँस उठ्छ भन्दाखेरि पर्सनल्ली अब आफूले आफ्नो अनुहार त ऐनामा जहिले हेरिरहेको हुन्छ नि त, अनि मलाई त्यो कुरा अचम्म लाग्छ क्या। आफूलाई चाहिँ नर्मल जस्तो लाग्छ, मान्छे लाएर ह्यान्डसम भन्दा खुसी त हुन्छु, तर बट स्टिल एनिवे, तपाईँले भर्खर ट्युन इन गर्दै हुनुहुन्छ भने you're watching Yoho Connection only on Yoho TV HD र हामीहरूको टिभीको अगाडि हुनुहुन्न भने you can watch us live on our Facebook page Yoho TV.
yeah, र फेसबुकमा हिजो कमेन्ट लिनुहुन्न के तपाईँहरूले हाम्रो पेजको भन्ने आइरहेको थियो है, बट हामी कमेन्ट खासमा लिँदैनौँ नर्मली, तर पछि हामी एकदम रिड आउट गर्छौँ है मजाले।
होइन, we are thankful for the comment, but I think we have a caller online.
So yeah, so let's talk. हुनुहुन्छ कहाँबाट? हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
ए, म याङजी।
याङजी,
याङजी
हजुर,
याङजी, स्वागत छ तपाईँलाई योहो कनेक्सनमा। कहाँबाट बोल्दै हुनुहुन्छ याङजी?
यहाँ बौद्धबाट।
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 ओके, नजिकै हुनुहुन्छ हामीबाट है।
आहा,
अनि बौद्धतिर के गर्दै हुनुहुन्छ त हाम्रो याङजीजी?
हजुर, तपाईँहरूको लाइभ हेरिरहेको अहिले।
ओ wow, that's so sweet.
Oh, you're watching us live on Facebook, I think. आहा, धेरै धेरै धन्यवाद।
अनि कतिको इन्ट्रेस्टिङ लाग्दैछ त लाइभ?
अँ, एकदम मजा आउँछ मलाई तपाईँहरूको हेर्नु, म जहिले हेरिरहेको हुन्छु क्या।
Oh wow,
आहा
कति ट्राई गरेको थिएँ कल गर्न अस्ति, अनि आज चाहिँ बल्ल बल्ल लाग्यो।
आहा।
okay, that's great. अनि याङजीजी, बल्ल बल्ल आज कल लाग्यो है, अनि यस्तो स्विटली कुरा गर्दै हुनुहुन्छ, अनि यहाँले चाहिँ खाजा खानुभयो कि नै?
हजुर। हजुर। अह, अब सिमुजी साथीसँग खानु जाने।
What do you think Arun? साथीसँग खान
साथीसँग खानु जाने
होइन,
जाने रे नि।
कि सिमुजी।
साथीसँग खाना जाने भन्दा पनि मलाई चाहिँ
What do you think? मैले अरुणलाई सोधेको कि, मैले याङजीजी, मैले अरुणलाई सोधेको कि what do you think Arun भनेर।
ए ए ए ए।
होइन, मलाई चाहिँ पर्सनली याङजीजी तपाईँको स्वर सुन्दा मलाई किन किन तपाईँ टिनेजभित्र जस्तो लाग्यो,
हजुर।
तपाईँको उमेर टिनेजभित्र छ जस्तो लाग्यो क्या, किनकि I feel your voice is so young.
You can't ask उमेर।
होइन, उमेर त सोधेको होइन, तर टिनेजभित्र।
अँ, म क्रिस्टिनाको बहिनी हो।
ए वाउ, क्रिस्टिना त त्यति राम्री छ है, अब बहिनी झन् कति राम्री होला है।
ए, कृष्णाको बहिनी, ओहो। आहा,
That's so sweet of you. We are so happy है, क्रिस्टिनाको बहिनीलाई हाम्रो सोमा एज अ कलर पाउँदा रियली है एकदमै happy.
होइन, I hope क्रिस्टिनाले हेरिरहेको छ क्या। First caller was a fan of her, second caller उहाँकै बहिनी पर्नुभयो।
अह अह
अनि त्यही माथि हुन्छ नि क्रिस्टिनाको हुन्छ नि बहिनीले फोन गर्ने बेला चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भने I feel so close क्या, कि like we are becoming a family.
हजुर।
सायद क्रिस्टिनाको तपाईँ बहिनी हुनुहुन्छ त सायद मेरो पनि तपाईँ बहिनी पर्नुभयो। अनि it's Yoho Connection connecting with you होइन।
हजुर।
अब बहिनीसँग त फ्लर्ट गर्न मिलेन, क्रिस्टिनासँग त तिमी फ्लर्ट गरेर हुन्छ होइन?
अनि होइन, फ्लर्ट ना ना ना, होइन याङजीजी, मैले तपाईँसँग फ्लर्ट गर्न खोजेको होइन, but I feel so connected with you क्या।
हजुर।
Alright, so अनि याङजीजी, सो अब खाजा चाहिँ एकछिनमा खान जाने तपाईँ, र खाजा खाइसकेपछि चाहिँ के गर्ने तपाईँ?
हजुर। त्यहाँबाट अब मेरो डान्स क्लास हुन्छ, अनि त्यहाँ जान्छु म।
डान्स,
Oh wow, you do learn dance. राम्रो गर्नुहुन्छ होला है डान्स?
ठिकै भन्नु।
ठिकै
कति भयो याङजीजी डान्स सिक्न थाल्नु भएको?
आफूले आफ्नो डान्स गरेको राम्रो लाग्दैन मलाई।
राम्रो लाग्दैन?
याङजीजी?
होइन कि आफूले आफ्नो तारिफ गरेको राम्रो लाग्दैन कि मलाई।
ठिकै छ, हामीले तपाईँको तारिफ गरिदियौँ, तपाईँले डान्स
होइन, तर मलाई चाहिँ गट फिलिङ के आयो भन्दाखेरि आफूले आफूलाई तारिफ गरेको मन पर्दैन भनेर भन्नुभयो याङ्जीजीले, भनेपछि राम्रो डान्सर भइसिन्छ।
मतलब या I guess तपाईँले एकदम राम्रो डान्स गर्नुहुन्छ।
त्यस्तै भन्नु।
अनि कस्तो भने तपाईँ बोलेको, तपाईँ हामीसँग कुरा गरेको सुनेरै you do dance very well and you will be very soon नेपालको राम्रो डान्स गर्ने व्यक्तित्वमा पर्नुहुन्छ जस्तो फिल भयो मलाई चाहिँ।
अब खै अब होप सो होइन, अब हेरौँ पछि के हुन्छ।
हो। Okay, anyways, good luck for the your career at dance है, राम्रोसँग सिक्नु होला है त, हुन्छ।
Thank you. हजुर, धन्यवाद।
एनिवेज, अपकमिङ सङ चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त याङजीले?
मेनली चाहिँ त्यो दाइलाई, because एकदम ह्यान्डसम लाग्छ मलाई त्यो दाइ होइन, very nice.
ओ मैले भने नि देख्यौ अरुण, you very Handsome.
अनि बोल्ने तरिकाहरू हुन्छ नि, ड्रेसअप गर्ने तरिका सबै राम्रो लाग्छ। अब एउटा केटामा हुने चिज चाहिँ सबै छ जस्तो लाग्छ क्या मलाई त्यो दाइमा।
धेरै धेरै हजुर, धेरै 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 धन्यवाद याङजीजी।
ओ केटामा हुने चिज। What do you mean? What do you mean देखे?
धेरै म तपाईँलाई मेरो मनको खुसी व्यक्त गर्न सकिरहेको छैन होइन।
अब होइन, गुड लुकिङ अब।
मलाई त यस्तो भइरहेछ कि म बादलमा उड्दैछु, अनि हामी जस्तो
हजुर। हजुर।
बादलमा उड्दैछु, हावामा उड्दैछु।
मान्छेलाई यतिको कम्प्लिमेन्ट होइन होइन, मलाई चाहिँ कस्तो हुन्छ भने कम्प्लिमेन्टहरू धेरै कम आउँछ क्या। अनि coming from a adorable personality, warming personality like you होइन, it means a lot to me.
हजुर।
अनि सायद अब हुन्छ नि ड्रेसिङ सेन्स पनि राम्रो भन्नुभयो, यताउता राम्रो भन्नुभयो, I am really really happy है।
हजुर।
जस गरेको दुःखको मैले चाहिँ पाएको छु जस्तो लाग्छ क्या।
अनि
सर्ट आइरन गर, यताउता गर याङजीजी होइन, अनि यताउता हुन्छ नि मिलाएर।
that's good, that's good. जुत्ता पनि ब्यागमा बोकेर आउँछ त फोहोर हुन्छ भनेर, हिलो लाग्छ भनेर खोलिदिइहाल्यो यो कुरा पनि।
होइन याङजीजी, त्यस्तो केही पनि होइन।
याङजी, how concerned he is about his all the dressing सेन्समा है, तपाईँ बुझिराख्नुहोस् है।
हजुर। हजुर। हजुर।
Anyways, thank you so much for calling. अहिलेको लागि छुट्यौँ, bye.
Bye याङजीजी।
Bye bye.
Alright, so seriously, we had a very good conversation है याङजीसँग।
Thank you.
होइन मलाई चाहिँ
कस्तो तिम्रो तारिफ त या, तर you are handsome, त्यो मैले पनि भनेर आउँछु होइन।
अरे भयो, let's go to our another song.
Let's go for the अर्को म्युजिक Brake, जुन म्युजिकल ब्रेकमा तपाईँ लागौँ दाल भात तरकारी मुभीबाट।
Visit भिसामा बाई दाल भात तरकारी।
Let's listen this एकदमै फेमस सङ है, भिजिट भिसामा। After that we'll be right back.
Visit भिसामा। Welcome back guys, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई योहो कनेक्सनमा। र तपाईँले भर्खरै भर्खरै टिभी ट्युन इन गर्नुभएको छ भने you're watching Yoho Connection only on Yoho TV HD and you can watch us live on our Facebook page too, Yoho TV.
र हाम्रो फेसबुक पेज छ योहो टिभी पेजमा तपाईँ हामीलाई लाइभ हेर्न सक्नुहुन्छ मजाले, र हामी पछि युट्युबमा पनि अपलोड गर्छौँ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ कसैले हेर्न भ्याउनु भएन भने होइन।
भएन भने
बिचमा हेर्दा हेर्दै काम पऱ्यो भने सधैँ एउटै सिचुएसन हुन्छ भन्ने छैन कि कसो अरुण होइन।
छैन।
सो योहो कनेक्सनमा चाहिँ हामी तपाईँहरू सबैजनासँग एकदमै कनेक्टेड हुन चाहन्छौँ र तपाईँको कल लिन्छौँ हामी। सो डायल गर्न सक्नुहुन्छ तपाईँहरू पनि 4487641मा डायल गरेर मजाले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। र आज चाहिँ हामीसँग मुभीको मात्रै सङ्ग्सहरू छ र यो मुभी सङ्ग्सहरू डेडिकेट पनि गर्न सक्नुहुन्छ र अरुण यस्तो ह्यान्डसमसँग कुरा पनि गर्न पाउनुहुन्छ होइन। जति पनि लेडिजहरू हुनुहुन्छ नि होइन, यहाँहरूले मजाले यस्तो ह्यान्डसम अरुणसँग रमाइलो कुराकानी गर्न पाउनुहुन्छ। अनि his voice, he also have got a very bold, एकदमै राम्रो भोइस पनि छ उसको है। अरू अब अरू धेरै एक्सप्लेन नगर्नु होला, अहिले हेप्न थाल्छ अरूले मलाई एकछिनमा होइन।
होइन, सायद पश्चिमबाट आज सूर्य उदाएको छ कि आज चारैतिरबाट मलाई कम्प्लिमेन्ट आइरहेछ।
पश्चिमबाट ओ उदास छैन पश्चिमबाट सूर्य, by the way.
होइन, I'm not used to this. साँच्चै कि तपाईँहरूलाई साँचो कुरा भन्नुपर्दा I'm not used to compliments क्या। जसले पनि भन्ने बेला चाहिँ मलाई के भन्छ भन्दाखेरि लाइक अरुण यार, you look so serious होइन, you look so rude किन होइन। अनि बोलेर 5-10 मिनट टाइम स्पेन्ड गरिसकेपछि भन्छ ओके you are a चटपटे काइन्ड अफ गाई भनेर।
अनि होइन बोलेर 5-10 मिनटपछि चाहिँ के भन्छ थाहा छ तिमीलाई है, कति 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 बोल्न आउँदो रहेछ।
के उचालेर पछार्ने भनेको यही हो क्या।
नो, पछारेको होइन, it's like तारिफ गरेको, मतलब फ्रेङ्क हुनुपर्छ मान्छे भइसकेपछि होइन, ओपन हुनुपर्छ होइन। आफूमा जति मनमा भएको कुराहरू हामी पब्लिकली सेयर गर्न सक्छौँ, अडियन्स अब नजिकको सबैलाई सेयर गर्न सक्छौँ, त्यति हामी खुल्दै जान्छौँ, प्लस अपग्रेड हुँदै जान्छौँ। जहाँसम्म मलाई त्यस्तो लाग्छ कि गुम्म परेर बस्नुभन्दा न तिमीलाई मैले बुझ्न सक्छु न तिमीले मलाई बुझ्न सक्छौ क्या होइन। So that open is good क्या। तिमीलाई झारेर पछारेको पनि होइन, don't worry, किनभने त्यत्रो क्यापेसिटी पनि छैन।
होइन,
I guess I look like a मोटी अलिअलि, तैपनि I don't have that much capacity to carry you and हुन्छ नि, छोडिदिउँ तिमीलाई है। अलराइट, सो तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641मा एन्ड मजाले हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। र आज मुभीको सङ्ग्सहरू मात्रै छ, सो मुभी सङ्ग्सहरू पनि डेडिकेट पनि गर्न सक्नुहुन्छ।
होइन, यो मुभीकै कुरा गरौँ, कतिको मुभी हेर्छौ?
म चाहिँ त्यति धेरै चाहिँ हेर्दिनँ है, तर लाइक नर्मली बेला बेलामा हेरिरहेको हुन्छु, एकदमै सेलेक्टिभ मुभीहरू हेर्छु होइन।
बेला बेलामा सेलेक्टिभ।
अनि अब कहिलेकाहीँ चाहिँ एकदमै रुन मन लाग्यो भने चाहिँ कुनै मुभी चाहिँ मार्केटमा चलिरहेछ अनि मलाई रुन मन लागिरहेछ भने त्यस्तै मुभी हेरिदिने हो होइन। त्यो it depends on mood क्या, जस्तो गीत सुन्नलाई मुडले डिपेन्ड गर्छ नि, त्यस्तै मुभी पनि त्यस्तै हुन्छ क्या मलाई चाहिँ।
मलाई चाहिँ फेरि त्यस्तो होइन क्या, like a movie a day भनेको जस्तो छ क्या मलाई चाहिँ। कति होइन, कतिजना भ्युवरहरू हुनुहुन्छ मलाई थाहा छैन।
वाउ।
मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि रात पऱ्यो अनि टक्क एउटा खाना खाइसकेपछि एउटा मुभी चाहिँ as if like a sleeping tablet क्या हुन्छ नि। I'm a movie addict अनि मुभी फ्यानेटिक। मलाई सब जनरको मुभी मनपर्छ होइन। मलाई एनिमी सुधै मनपर्छ, सायद अनौठो लाग्ला।
मलाई पनि एकदमै एनिमे चाहिँ एकदमै मनपर्छ। I'm waiting for अहिले फ्रोजन कुन टू कुन कुन मुभीहरू आउँदै हुन्छ नि, थ्री कुन मुभी आउँदैछ नि, I'm waiting for that movie क्या।
थ्री थ्री थ्री
ट्रेलर हेरेर बसेकै कहिले रिलिज हुन्छ अनि हेरौँ भनेर बसिरहेको क्या त्यो मुभी चाहिँ होइन। सो एनिमे त्यो एनिमेटेड मुभीहरू पनि एकदमै राम्रो हुन्छ कि, यस्तो राम्रो स्टोरी हुन्छ त्यसमा होइन।
होइन,
एउटा अर्को कुरा लाइक हुन्छ नि प्रेजेन्ट गर्ने वे होइन, र I like animated movie है त। So Oh, that's great.
I'm a big fan myself.
Anyways, well, you can also dial 4487641 and यहाँ हाम्रो स्क्रिनमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ। यो नम्बर डायल गरेर हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ एन्ड सँगसँगै गीत पनि डेडिकेट गर्न सक्नुहुन्छ है त। र यो कनेक्सनमा हामी सबैजनालाई कनेक्ट गर्न चाहन्छौँ जति पनि हामीलाई हेरिराख्नु भएको छ यो TV HD. We are really new in the market होइन, त्यति हामी पुरानो त होइन, न्यू नै छौँ होइन in the market. So if you are watching, don't forget to हुन्छ नि call us. And yeah, so let's talk about
Clean feed, clean feed.
clean feed कुरा गरौँ होइन। जुन चाहिँ विधेयक एउटा भएको छ, जुन चाहिँ ल्याएको छ होइन, बनेको छ, तर पारित भइसकेको छैन होइन।
विधेयक बनेको छ, पारित चाहिँ भएको छैन। छैन।
र आज 3 आवर्स जति ब्ल्याकआउट पनि भयो होइन।
3 आवर्स जति ब्ल्याकआउट।
र यो अब एड्सहरूको कुरा आयो, तर नेपाली च्यानल्सहरूलाई हुन्छ नि चाहिँ एकदमै बेनिफिसियल जस्तो लाग्छ मलाई जहाँसम्म होइन। र बेनिफिसियल हुँदाहुँदै पनि अब कतिले चाहिँ विरोध गरिराख्नु भएको छ नि त होइन। So I don't think so like हुन्छ नि यो त हाम्रो नराम्रोको लागि त विधेयक पारित हुन लागेको जस्तो त हामीलाई लाग्दैन कि होइन। किनभने अब अभियसली we have to हुन्छ नि get support, we have to get ad by our हामी इन्टरनल च्यानलहरूले, नेसनल च्यानलहरूले पाउनुपर्ने हो नि होइन, इन्टरनेसनलले त होइन नि होइन।
मलाई
र अरुण राज
होइन होइन, म आफूलाई पनि तिमीले भनेको जस्तै होइन, क्लिन फिड हुनुपर्ने हो। सायद एड हेर्नुलाई हामीले पैसा तिरेको होइन, तर यो केबल एसोसिएसनले जुन चाहिँ 3 आवर्स ब्ल्याकआउट गरेको थियो, त्यसको चाहिँ म समर्थन गर्दिनँ। किन भन न, पर्सनली भन्नुपर्ने गर्दाखेरि 3 आवर्स ब्ल्याकआउट भनेको चाहिँ हामीले पे गरिसकेको पैसा हो क्या त्यो हुन्छ नि। 3 आवर्स ब्ल्याकआउट गर्न पाइँदैन। आन्दोलन गर्नुहोस्, तपाईँको अधिकारको कुरा हो, तर तरिकामा कस्तो हुन्छ भन्दाखेरि केबल एसोसिएसनलाई चाहिँ मैले चाहिँ कस्तो हुन्छ, उहाँहरू आफ्नो स्ट्यान्ड लिन सक्नुहुन्छ, तर कस्टमर जुन चाहिँ हामी नेपाली जनता छौँ, उहाँहरूलाई तपाईँले 3 घन्टा त दिनु भएन, ब्ल्याकआउट गरिदिनु भयो जुन चाहिँ नेपाली जनताले तपाईँलाई पे गरेको थियो।
आहा
समटाइम्स मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, नेपालमा चाहिँ के चलन छ भन्दाखेरि तपाईँहरू भ्युवर्सहरूलाई कस्तो लाग्छ, रियाक्ट गर्ने भन्दा के अरे रेस्पोन्ड गर्ने भन्दा नि रियाक्ट ज्यादा गर्छन् क्या, रियाक्ट क्या।
एक्ज्याक्टली। तर रियाक्ट पनि एकदमै राम्रो वेबाट गर्नुपर्छ कि, जस्तो अस्ति हाम्रो त्यो नेवारहरूको त्यो गुठी विधेयकको लागि कस्तो राम्रो थियो त्यो है।
होइन, हो हो,
Anyways, we will definitely continue on this topic. अहिलेको लागि भने चाहिँ कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, को हुनुहुन्छ, कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते,
हेलो, हजुर नमस्ते।
नमस्ते
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नवराज भण्डारी, खोटाङबाट।
नवराज भण्डारीजी।
नवराजजी, स्वागत छ तपाईँलाई यो कनेक्सनमा। सायद यो तेस्रोचोटि हो जस्तो लाग्यो नवराजजी, हो?
हजुर हजुर, मेरो तेस्रोचोटि हो। एक दुई दिन मैले गरिनँ, कति गर्नु भन्ने फिल लाग्यो, त्यही भएर अरूलाई पनि चान्स दिउँ न भन्ने।
अह, सधैँ गर्नुहोस् नवराजजी, सधैँ सधैँ गर्नुहोस् नवराजजी। तपाईँको कल म जहिले पनि पर्खिरहेको हुन्छु।
म त फर्स्ट टाइम बोल्दैछु नवराजजीसँग, एकदम खुसी लागिरहेछ है नवराजजी।
होइन, यो कनेक्सनको रेगुलर कलरको फोन आउँदाखेरि मलाई चाहिँ एकदम पर्सनली खुसी लाग्छ क्या।
हजुर हजुर
अझै मान्छे नै हुन्छ नि, मैले तपाईँको स्वर सुन्न पाएको छैन, मैले चिनिसकेको थिएँ कि नवराजजी खोटाङबाट कल गर्नुभयो।
हजुर हजुर।
अनि के छ त खोटाङको खबर नवराजजी?
खोटाङतिरको यस्तै छ, बिहान बेलुका त त्यति गर्मी छैन, दिउँसो चाहिँ लास्टै गर्मी छ, यस्तै छ।
अह,
कस्तो हुनु र बरु त्यतातिरको सुनाउनु कस्तो छ काठमाडौँतिरको हालखबर?
ओके, यताको पनि ठिकै छ नवराजजी होइन। कस्तो भने यहाँ पनि त्यही हो, दिउँसो चाहिँ गर्मी नै हुन्छ है, अनि पानी पऱ्यो भने चाहिँ like we have to wear jackets है, ज्याकेट लगाएर हिँड्ने स्थिति आउँछ
दिउँसो चाहिँ गर्मी छ, बिहान बेलुका चाहिँ नर्मलै हो।
वाउ,
नर्मली।
अनि पानी परेन भने चाहिँ फेरि it's be like हुन्छ नि, रुममा पनि विदाउट फ्यान, विदाउट एसी बस्न नसक्ने स्थिति छ यता पनि।
नौ न एकदम
ठिक ठिकै।
तपाईँलाई त अहिले पनि गर्मी भइरहेको छ क्यार, ज्याकेट लाएर बस्नु भएको छ।
साँच्ची कुरा भन्।
गर्मी होइन, जाडो भन्नुहोस्, जाडो।
जाडो।
एक्चुली होइन, यो ज्याकेट लाउनुको चाहिँ एउटा रिजन छ, तर तपाईँलाई म भन्दिनँ है नवराजी, अलिकति लाज लाग्यो मलाई होइन।
अनि त्यस्तो होइन, त्यो ज्याकेट लाउने रिजन पनि मलाई भनिदिएदेखि मलाई कस्तो हुन्थ्यो थाहा हुन्थ्यो।
This guy knows the reason र म चाहन्न कि अरुण राजले मेरो रिजन भनिदियोस् भनेर है त। अनि नवराजी, सो लाइक अब हुन त हामी काठमाडौँमा गर्मी, खोटाङमा गर्मी भन्छौँ है, अब नेपालगञ्ज यतातिरको गर्मीलाई के भन्ने होला हामी होइन, के कसो
हजुर हजुर। हो, तराईतिर त तपाईँको कुरै नगरौँ, त्यो त बस्नै सकिँदैन भन्ने समाचारहरू पनि सुनिराखिएको हुन्छ हामीले पनि।
झन् कुरै नगरौँ होइन।
झन् तपाईँहरू त झन् मिडियाकर्मी, सब देशभरिको विश्वको थाहा भइरहेको हुनसक्छ।
तर हजुर हजुर, तर नवराजी, तपाईँको खोटाङमा जे होस् जे भने पनि हुन्छ नि, सफा त छ होला नि त। हाम्रो त तपाईँको यस्तो नराम्रो अवस्था छ, पानी पर्यो भने हिलो छ,
हजुर हजुर।
या नपरे धुलो छ।
पानी सुक्यो भने धुलो छ।
यस्तो यस्तो हुन्छ कि होइन, लाइक अब पानी पर्यो भने हिलो भएर डुबेर के गरेर हिँड्नुपर्छ, अनि पानी परेन भने धुलोले रुगा लाग्दै खोक्दै हिँड्नुपर्छ कि, यस्तो स्थिति छ यहाँ। अझ स्कुटर बाइक डुबाउँदै हिजो अगाडि यहीँ केएल टावर अगाडि नै टेम्पो पल्टिरहेको थियो, डुबिरहेको थियो है। सो यस्तै छ स्थिति। Anyways, thank you so much for calling. अहिलेको लागि चाहिँ छुटौँ है त नवराजी, हवस् त, नमस्ते।
ए हस्, हुन्छ, नमस्ते।
Alright, so yeah, गीत डेडिकेसन त we forgot here actually, नवराजीलाई गीत डेडिकेट गर्न दिनुपर्थ्यो है।
होइन, अब मलाई चाहिँ तिमीले भन्छौ जस्तो लागेको थियो पर्सनली चाहिँ, त्यही पनि नवराजजीसँगको फोन काटिए पनि नवराजजीलाई नै डेडिकेट गरिदिउँ यो गीत होइन।
यो सङ चाहिँ नवराजी डेडिकेट गरौँ स्पेसली उहाँलाई होइन। त्यसपछि यो चाहिँ खासमा मैले सोध्छु भन्दा भन्दै मैले लाइक अलि इन्ड गरिदिइहालौँ भनेर कि, किनभने we talking अघिदेखि धेरै लामो नि त, टक भयो, कन्भर्सेसन भइरहेको थियो, that's why. So नवराजी, specially this song for you as well as yeah जति पनि योहो टिभी एचडी हेर्दै हुनुहुन्छ कार्यक्रम योहो कनेक्सन्स।
यो
या फेरि पनि कल आइसकेको छ। या we can take दुई तिनवटा कल नि त होइन।
होइन, we can take दुई तिनवटा कल हुने, it's Yoho connection, yeah we are here to connect with you.
Yeah, we have to connect. Yeah, we have to connect so many हुन्छ नि हाम्रो भ्युवर्सहरूलाई, हाम्रो कलर्सहरूलाई।
तर मलाई किन किन होइन, यो कल चाहिँ म उठाउँछु जस्तो लाग्यो।
ल उठाउ के, I let you.
hello, नमस्ते,
हेलो, नमस्ते।
को बोल्नु भयो र कहाँबाट?
हजुर, म यता काठमाडौँबाट रेजिना तामाङ।
Regina Tamang, okay.
Regina Tamang, स्वागत छ सर्वप्रथम त तपाईँलाई यो कनेक्सनमा। के गर्दै हुनुहुन्छ रेजिनाजी?
Thank you. अहिले प्रोग्राम हेरेर बसिरहेको छु।
आहा,
प्रोग्राम हेरेर बसिराख्नु भएको छ होइन होला, तपाईँ उठिराख्नु भएको छ होला, झुट बोल्ने
नै, म त बसिरहेको छु।
नै होइन, तपाईँ उठिराख्नु भएको छ, तपाईँ झुट बोल्दै हुनुहुन्छ अरे के?
एनिवे रेजिनाजी, हामी म र यशोदा चाहिँ के कुरा गर्दै थियौँ भन्दाखेरि आज केबल एसोसिएसनले 3 घन्टा ब्ल्याकआउट गरेको थियो हुन्छ नि, नो च्यानल हुन्छ नि, विदेशी च्यानल भनेर।
हजुर,
तपाईँलाई यो कुरामा कस्तो लाग्यो?
मलाई त राम्रै लाग्यो।
थाहा छैन, राम्रै लाग्यो।
राम्रै लाग्यो। मैले चाहिँ रेजिनाजी तपाईँलाई के सोध्न खोजेको भन्दाखेरि, ठिक छ आफ्नो तरिकामा आन्दोलन गर्नुहोस्, तर नेपाली जनतालाई चाहिँ किन मार पार्ने हो र?
That's interesting.
यो 3 घन्टा पनि त तपाईँ हामीले त पे गरेकै हो नि, होइन र रेजिनाजी? कि यो कुरा गलत हो?
एकदम सही हो।
होइन त?
एकदम सही हो, कस्तो लजाएर भन्नुभएको।
अनि बाई the way रेजिनाजी, तपाईँ नेपाली च्यानल ज्यादा हेर्नुहुन्छ कि विदेशी च्यानल?
म त नेपाली नै हेर्छु।
नेपाली नै हेर्नुहुन्छ?
ओइ ताली बजाइदिनु पऱ्यो तपाईँको लागि। It's लाइक हुन्छ
होइन हो,
Thank you.
नि, सिरियसली नेपाली च्यानल हेर्छु भन्नुभयो र तपाईँले कल गरेको थाहा, हामीले तपाईँको कल पाउँदा पनि we felt सायद तपाईँ हेर्नुहुन्छ, हामीले बिलिभ गऱ्यौँ है त।
हजुर हजुर।
होइन,
Thank you so much for saying सही लाग्यो है, एक त ठिक लाग्यो भन्ने कुरा है।
सही ल,
So let's go for the song dedications है। अपकमिङ सङ चाहिँ कसलाई, म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्टमा हजुरहरू दुवैजनाको लागि,
thank you.
Thank you so much.
अनि मेरो बाबा मम्मीको लागि, अनि दादा भाउजूहरूको लागि र मलाई जसले रेजिना भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि।
हजुर, धेरै धेरै।
हवस् त, नमस्ते, अहिलेको लागि छुटौँ, बाई।
Okay, bye bye.
Alright, रेजिनाजी हुनुहुन्थ्यो।
होइन, we are getting so हुन्छ नि सो मेनी कलर्स होइन, जसको चाहिँ पर्सनली स्वर सुन्दै कस्तो इनोसेन्स होइन, कस्तो स्विट टाइपको क्या।
कस्तो स्विट टाइपको के, सायद अरुण राज भएर होला एकदमै स्विट स्विट पर्सनहरूले यहाँनिर कल गरिराख्नु भएको छ कि।
फुफ फुफ फुफ।
म त तिम्रो तारिफ गर्न पछि हट्दिनँ, किनभने तिमी राम्रै छौ है। फ्लर्ट चाहिँ गरे होइन, बाई the way.
होइन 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 होइन, I support you, मलाई मन परिरहेको छ।
हो, you support me, very good.
अरे, I don't like you, I like you but I don't love you, त्यति बुझ होइन।
होइन
अरुण राज है, फेरि धेरै हुन्छ नि, खुसी पनि हुनुहुन्न कि कहिले काहीँ के। Anyways, let it be. So let's go for the अर्को एउटा जुन मुभीको सङ छ है, मिठो तिर्सना।
लेट्स पिरतीको मिठो तिर्सना, वीर विक्रम 2 को रेजिनाजीले डेडिकेट हामीलाई र रेजिनाजीलाई चिन्ने सबैजना र पापा मम्मी अनि भाउजू पनि।
या यो सम्पूर्णलाई, अनि उनीहरू उहाँ जति पनि हुनुहुन्छ रेजिनाजीको उहाँ सम्पूर्ण र जति पनि योहो टिभी एचडीमा कार्यक्रम योहो कनेक्सन हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णको लागि पिरतीको मिठो तिर्सना।
मिठो तिर्सना।
अलराइट, पिरतीको मिठो तिर्सना वीर विक्रम 2 मुभीबाट तपाईँले यो एकदमै रमाइलो, एकदमै राम्रो म्युजिक भिडियो हेर्नुभयो। वेल, तपाईँ हेर्दै हुनुहुन्छ योहो टिभी एचडी र कार्यक्रम योहो कनेक्सन र यो कनेक्सनमा म छु यशोदा एन्ड साथमा हाम्रो एकदमै भेरी भेरी ह्यान्डसम देखिराख्नु भएको छ तपाईँले अरुण राज।
अरुण राज।
अब तिमीलाई एउटा टाइटल दिनु पऱ्यो कि भेरी भेरी ह्यान्डसम भनेर एउटा टाइटल दिनु पर्ला तिम्रो नाममा क्या।
धन्यवाद, धन्यवाद यशोदा, धेरै धेरै धन्यवाद to all the callers who complimented me today. धेरै you made my day क्या। म त सोचेको पनि थिइनँ निस्केर आउने बेला चाहिँ हुन्छ नि मलाई यति एउटा कम्प्लिमेन्ट आउँछ भनेर, बट स्टिल खुसी लाग्यो।
खुसी हुनुपर्छ। एनिवेज, let it be, मलाई त कल आएकै खुसी लाग्छ अरे कि। So you can dial 4487641मा तपाईँ डायल गर्न सक्नुहुन्छ अनि मजाले अरुण राज अनि यशोदा दुवैजनासँग आज चाहिँ कुरा गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँले अपकमिङ म्युजिक भिडियो सङ जुन हामीले प्ले गर्छौँ, आज चाहिँ मुभीको सङ मात्रै छ, यो सङ चाहिँ तपाईँले डेडिकेट पनि गर्न सक्नुहुन्छ है त। र अघि एकजनाको चाहिँ हामीले कसलाई डेडिकेट गर्न चाहनुहुन्छ सोध्नै बिर्सेछौँ होइन, सो अब चाहिँ हामी बिर्सँदैनौँ, I mean like म बिर्सन्दिनँ अरे कि है। सो डायल गर्न सक्नुहुन्छ 4487641 एन्ड then या मजाले you can have a conversation with us.
केही गरी
भन्दै थियो के तिमी भन।
अनि मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि केही गरी नम्बर तपाईँले राम्रोसँग सुन्नु भएन भने स्क्रोल पनि भइरहेको छ on the screen, somewhere in the screen होइन, the number is being scroll अनि you can call us, we are here just to connect with you.
सुन्नुभयो होला राम्रैसँग।
किनभने 5-5देखि 6 बजीसम्म एभ्री डे लाइभ यो कनेक्सन टाइम हो क्या।
आउने गर्छ, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट होस्टहरूको साथमा आउने गर्छ है। सो डेफिनेटली तपाईँ हामीसँग कनेक्टेड रहन सक्नुहुन्छ र हामी तपाईँको कनेक्सन नै हाम्रो लागि एकदमै बेस्ट पार्ट हो होइन।
होइन, actually the main reason we are here is to connect with you होइन। अनि त्यही भएर यो कनेक्सन राख्नुको कारणै त्यही हो क्या।
या
फेरि पनि भनिदिउँ, यो watching Yoho Connection only on Yoho TV HD.
त्यो पनि एकदमै रमाइलो कनेक्सनको लागि होइन अरुण?
रमाइलो कनेक्सन। अनि फर मी पर्सनली चाहिँ मलाई के लाग्छ भन न, कलरहरू आइसकेपछि उहाँहरूसँग कुरा गर्ने बेला डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको कुराहरू गर्न पाइन्छ अनि लाइक आफ्नो पनि धेरै कुरा सिकिन्छ क्या हुन्छ नि। जस्तै अब नवराजजीले खोटाङबाट कल गर्नुभयो, हाम्रो कोहलपुरबाट गर्नुभयो, थाहा हुन्छ नि त, निर्मलजीले थाहा हुन्छ नि त।
कोहलपुरबाट गर्नुभयो निर्मलजीले। या
कस्तो भन्दाखेरि धेरै मान्छेको सङ्गत गरिसकेपछि धेरैवटा कुराहरू थाहा पाउन सकिन्छ, सायद बौद्धिक स्तर बढ्दो हो,
बढ्छ त्यो त अभियसली। हामीले लाइक हुन्छ नि, हामीले भने नि अघि नै पनि जति कुरा सेयर गर्छौँ, जति हामी कुरा गर्छौँ नि होइन, अरूसँग खुलेर कुरा गर्छौँ, त्यति लाइक एउटा वर्ड्स भए पनि हामीले एक्स्ट्रा सिक्छौँ के।
एक्स्ट्रा सिक्छौँ हो।
एन्ड त्यो सिक्ने कुरा चाहिँ हामीले सानोबाट मात्रै होइन, ए ठुलोबाट मात्रै होइन, सानोबाट पनि सिक्न सक्छौँ कि होइन। लाइक अब लाइक कलेजकै कुरा गरौँ होइन, अब कस्तो भने हामी 365 डेजसम्म हामी कलेज गयौँ अरे होइन, यो यसको 365 डेज हामी कलेज गयौँ र हामीले क्लास एटेन्ड गरेर एउटा मात्रै वर्ड सिक्यौँ भने पनि 365 डेजमा हामीले कतिवटा वर्ड सिक्यौँ? 365वटा त वर्ड सिक्यौँ नि।
65।
That's why सिक्ने कुरा भनेको it's like never ending process होइन। We can learn from whoever, wherever, जोसँग पनि जति बेला पनि हामी मजाले सिक्न सक्छौँ कि अरुण होइन।
होइन, actually you're right, life is a learning stage भनेर मेरो पापाले भन्नुहुन्थ्यो।
या
अनि गल्ती गर्ने बेला डर लाग्थ्यो क्या। अनि मेरो चाहिँ पापा कस्तो हुनुहुन्थ्यो भन्दाखेरि हप्ताको एकचोटि मात्र आउनुहुन्थ्यो, अनि जहिले पनि हप्ताको एकचोटि मात्र आउने। अनि त्यो बेला चाहिँ अनि के हुन्थ्यो भने मम्मीले चाहिँ रिपोर्ट बनाइदिनुहुन्थ्यो क्या मेरो, आज यसले यो हप्तामा यो यो गल्ती गरेछ भनेर। अनि शुक्रबार चाहिँ पापा आउने दिन हुन्थ्यो, अनि पापा आउने दिन चाहिँ अनि किताब समातेर बसेँ क्या हुन्छ नि। अब पापाले गल्ती गरेको छ भने त अब अभियसली मेरो पापा चाहिँ कस्तो भन्दाखेरि सिन्स is army अलिकति कडा खालको, अलिक कडा मिजाजको हुनुहुन्छ।
या क्वाइट स्ट्रिक्ट नै हुन्छ त्यो।
होइन सबैको नहोला, मेरो अलिक ज्यादा छ होइन।
आर्मी कस्तो भने आर्मी फ्यामिलीमा म पनि त्यस्तो, मेरो ड्याड त होइन, मेरो पापा त होइन, but still I belongs to that family. So रुल्सहरू चाहिँ स्ट्रिक्ट हुने कि आफ्नो भाँडा आफै माझिदिनु पर्ने कि खाएको होइन, लाइक हुन्छ नि यस्तो।
होइन त्यो त यस्तो हो क्या, होइन यस्तो मलाई चाहिँ के लाग्छ भने नर्मल एउटा सिभिलियन होममा र होइन एउटा पल्टन या प्रहरीपट्टिको होममा चाहिँ सायद उहाँहरूको ट्रेनिङ सेसनै कस्तो हुन्छ कि यो डिसिप्लिनमा बस्ने हुन्छ क्या।
या
लाइक यो भनेपछि हो, यो भनेपछि हो, एक प्रकारले राम्रो पनि हो।
Discipline is the foremost thing क्या। जुत्ता पोलिस आफैले गर्नुपर्छ होइन, स्मार्ट हुन्छ नि, कपाल छोटो होइन। अनि त्यो भएर चाहिँ अनि मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यही हप्ताको लास्टको दिन चाहिँ होइन बस्यो, अनि त्यसपछि अनि अब के गल्ती गरेको होला र मैले भनेर सोचेँ क्या। अनि गरेको छैन जस्तो पनि लाग्थ्यो क्या। अनि पछि मम्मीसँग कुरा गरिसकेपछि चाहिँ तैँले यो गरेको थिइस्, यो गरेको थिइस्, ला हो र अब टेन्सन क्या हुन्छ नि जहिलेको, त्यसरी नै बित्यो भनौँ न।
एनिवेज, त्यो भनेको राम्रो हो नि त, राम्रो हो नि त होइन। सो अहिलेको लागि भने चाहिँ कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा।
आहा,
So let's have a conversation. को हुनुहुन्छ, कहाँबाट? हेलो,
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 नमस्ते।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ यति सानो स्वरमा?
ए, म राज बोल्दैछु, राज थापा, साउथ कोरियाबाट।
कताबाट?
कोरियाबाट, South Korea.
South Korea.
Raji, south कोरियाबाट।
Raj के भन्नुभयो राजजी? तपाईँको पुरा नाम अलि राम्रोसँग सुनिएन।
ए, मेरो राज थापा।
राज थापा।
हजुर।
राज थापाज्यू, तपाईँलाई स्वागत छ यो कनेक्सनमा। कोरियाबाट त्यति टाढाबाट कल गरिदिनु भयो, धेरै धेरै आभारी छौँ। के गर्दै हुनुहुन्छ राजजी?
अहिले त रुममै बसिरहेको, ड्युटी अफ भएर।
ओके, ड्युटी अफ भएर बस्नु भएको छ अनि यति टाढाबाट हामीलाई तपाईँ कल पनि गरिराख्नु भएको छ।
हजुर हजुर।
What a sweet, के कति राम्रो के तपाईँ। Thank you so much for calling है त। फर्स्ट अफ अल चाहिँ है, किनभने यति टाढाबाट
अनि म रेगुलर कल, हजुर, रेगुलर कलर हो नि त, जस गरिरहेको हुन्छु।
मैले सुनेको थिएँ हिजो चाहिँ कल आएन, म हिजो थिएँ र आज छु, र अस्ति हिजो भनिरहेको थियो कि सिडनीले साउथ कोरियाबाट कल आएको थियो भनेर भनिरहेको थियो सिडनीले है। सो तपाईँ नै हुनुहुन्थ्यो सायद
ए अँ हो, म आज सिडनीजी हुनुहुन्न, मैले ऊ नै हेरेको छैन कि पेजमा, मतलब कि लाइभ हेरेको छैन, त्यो डाइरेक्ट कल गरिहालेको
राजी। ओ that's great. आज सिडनीजी हुनुहुन्न, आज अरुणजी हुनुहुन्छ सिडनीजीको ठाउँमा, यशोदाजी पनि हुनुहुन्छ।
थिएँ। ए
Anyways, thank you so much for calling है। एटलिस्ट तपाईँले यो कनेक्सनलाई कल गर्नु नै ग्रेट हो नि होइन?
हजुर, एकदम। अझै यो कनेक्सन, यो टिभीले चाहिँ अझै प्रगति गर्दै जाओस् फ्युचरमा भन्ने चाहन्छु।
So duty,
अनि के अरे राजजी, we are welcoming every kind of suggestions है।
thank you so much.
तपाईँले सजेसनहरू चाहिँ दिन नबिर्सिनु होला, यसरी नै कल गर्नु राख्नु होला।
एकदम।
अनि तपाईँको गएको कति भयो राजजी? तपाईँ कोरिया, साउथ कोरिया कि उतै उतै हो तपाईँ?
म गएको चाहिँ 3.5 इयर्स भयो।
3.5 इयर्स
अब त तपाईँ सायद फर्केर आउने बेला पनि हुन लागिसक्यो
हजुर।
सायद।
है?
3.5 इयर्स,
जस हाम्रो चाहिँ 5 इयर्स जस्तो कन्ट्र्याक्ट हुन्छ, जस अब टाइम हुँदैछ भनौँ।
5 वर्ष।
हुँदैछ। एनिवेज, कस्तो हुँदैछ त त्यताको बसाइ? तपाईँको ड्युटी भर्खर सकाएर आए भन्नुभयो, अनि ड्युटी कस्तो चलिरहेछ?
हजुर, ड्युटी एकदम ठिकै छ, रमाइलै छ। जस आफू जहाँ गइन्छ त्यहीँ भिज्नु पर्ने हुन्छ, त्यही त हो नि, रमाइलो छ त्यो।
रमाइलो छ। या एक्ज्याक्टली, सिचुएसन अनुसार, इन्भाइरोमेन्ट अनुसार आफूले आफूलाई त्यो इन्भाइरोमेन्टमा ढाल्न सक्नुपर्छ राजी, होइन?
अनुसार
ए एकदम एकदम, नत्र आफूलाई नै गाह्रो हुन्छ।
होइन, तपाईँको राजी एड्याप्ट,
त्यही त, एकदमै सही भन्नुभयो तपाईँले।
हजुर
इम्प्रोभाइज अनि ओभरकम भन्छन् क्या। अनि त्यो अनुसारले चाहिँ तपाईँको यो तिनवटा चिज भनेको चाहिँ बेसिक कुरा हो।
हजुर हजुर
अनि सायद 3 वर्ष तपाईँको साउथ कोरियामा हुन्छ नि काम गर्दै हुनुहुन्छ, सायद तपाईँले एड्याप्ट पनि गर्नु भइसक्यो, इम्प्रोभाइज अभियसली भयो होला।
हजुर
5 वर्षपछि आउँदाखेरिको तपाईँको अनुभव हुन्छ नि, त्यो धेरै नै काम लाग्नेछ, किनकि तपाईँ विदेश गइसकेपछि when you go to new places नि Yashoda, like you get to know the society होइन?
हजुर हजुर। एकदम। मैले चाहिँ अब अलमोस्ट यो 3.5 इयर्समा सिकेको कुरा चाहिँ एकदम टाइमको भ्यालु प्लस आफ्नो चाहिँ कामको महत्त्व प्लस
अँ अँ
कामको महत्त्व।
अब कति हामी हजुर अनेस्ट कतिको हुनुपर्छ काममा।
नेपाल अनि के अरे, नेपाल रमाइलो कि साउथ कोरिया रमाइलो राजी?
अब रमाइलो त सधैँ आफ्नो देश नै हुन्छ नि।
एक्ज्याक्टली, आफ्नो देश नै हुन्छ। That's why नेपालै रमाइलो होइन? ठिकै छ।
हजुर, जहाँ गए पनि जता गए पनि यो मन त मेरो नेपाल नै हो नि।
ओके, सो अबको हाम्रो एउटा म्युजिक भिडियो हामी प्ले गर्दैछौँ, पछि हेर्नु होला तपाईँले लाइभ है, ओर तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
हजुर
र अपकमिङ सङ चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ राजी?
हजुर। अपकमिङ सङ चाहिँ अलमोस्ट अब त्यही हो, मेरो फ्यामिलीहरूलाई, नेपालमा हुनुभएको र हजुर विदेशमा भएको मेरो साथीभाइहरू जति पनि मलाई राज भनेर चिन्नुहुने मेरो डिएफसीको साथीहरू, नेपालको साथीहरू, फुटबल जति पनि अब चिन्नुहुन्छ मलाई, सम्पूर्ण मेरो साथीहरूलाई र यो टिभी प्लस यहाँहरूलाई सुनाउन चाहन्छु,
हवस् त, thank you so much
धेरै धेरै धन्यवाद।
dedicate गर्न चाहन्छु।
for calling. अहिलेको लागि छुटौँ, नमस्ते। अलराइट, राजी हुनुहुन्थ्यो है साउथ कोरियादेखि।
From South Korea.
So सो उहाँ चाहिँ लाइक हुन्छ नि 3.5 इयर्स उता बसेको भइसक्यो।
हाफ इयर्स।
लाइक मलाई के लाग्छ भने होइन, हामी बाहिर बस्यो भने चाहिँ लाइक होइन अरुण है, बाहिर बस्यो भने चाहिँ जुन भ्यालुजहरू टाइमको भन्नुभयो, सबैको कुरा भयो, त्यो सँगसँगै हामीले पैसाको भ्यालु पनि बुझ्छौँ जस्तो लाग्छ कि होइन?
होइन, पैसाको भ्यालु, फ्यामिलीको भ्यालु, आफ्नो देशको भ्यालु, सबै सबै कुराको कस्तो हुन्छ भने जुन चिज चाहिँ हुँदैन नि त्यसपछि मात्रै भ्यालु थाहा हुन्छ अरे क्या। अनि नेपाल बस्दाखेरि चाहिँ विदेश गएर कुछ गर्छु होइन, अब त्यही त हो, त्यो गर्।
त्यो हुन्छ। तर हुन्छ नि, मलाई चाहिँ I never felt है, विदेश गएर पैसा कमाएर नेपालमा केही गर्छु, त्यो चाहिँ मैले कहिल्यै फिल गरिनँ होइन। र +2 पछि पनि everybody said that you have to go, बाहिर जाऊ, यहाँ उहाँ यहाँ उहाँ होइन भन्थ्यो। No, I want to do something in Nepal भन्ने भयो क्या। सो that I tried. अहिलेसम्म त केही गरेको छैन, but still I'm upgrading myself रे के है। सो
होइन, मलाई चाहिँ के लाग्छ भने जब जब अन्त्य अन्त्य हुन्छ नि सोको, सधैँभरि 5-5देखि 6 बजीसम्म, यो 6 चाहिँ सरेर 6:30 7 बज्छ जस्तो लाग्छ क्या।
बस जस्तो लाग्छ कि जब इन्ट्रेस्टिङ कुरा हुँदै जान्छ, कलर्सहरूको कल आउँदै जान्छ।
मलाई चाहिँ इन्ट्रेस्टिङ कुरा हुँदै जान्छ नि। अनि त्यही माथि राजी वाज, होइन, राजी he was so decent क्या। अनि कमिङ फ्रम his experience हुन्छ नि, अब उहाँले भन्दाखेरि चाहिँ धेरै कुरा सिकियो, थाहा पाइँदो रहेछ, टाइम भ्यालु थाहा हुँदो रहेछ।
त्यही त नि, टाइमको भ्यालु कस्तो राम्रोसँग हुन, त्यही त। अनि अर्को कुरा डिसिप्लिनको पनि उहाँले त्यो हुन्छ नि, टाइममा पुग्नुपर्ने पक्कै पनि त्यो हुन्छ।
आहा आहा
नेपालमा त्यस्तो हुन्न, नेपाली टाइम है, तर आजभोलि त्यस्तो हुन अलिक कम हुन थालिसकेको छ।
आहा।
एनिवेज, आजको लागि भने चाहिँ I guess हामीले बिदा माग्ने बेला भइसकेको छ अरुण है।
बिदा माग्ने बेला भइसक्यो। अनि तपाईँहरूलाई हामी बनकी चरी प्रसाद मुभीको पस्किँदै र राज थापाजी भनेर चिन्नेहरू सबैलाई उहाँको तर्फबाट डेडिकेसन। आजको लागि यति भन्दै बिदा माग्दै बाई बाई भन्न चाहन्छौँ होइन।
हामी दुवैजना छुट्न चाहन्छौँ। यस, या भोलि स्योर स्योर स्योर।
भोलि भेट त हुनेछ 5-5देखि 6 बजेसम्म यो हो कनेक्सनमा।
अनि तपाईँ यो कनेक्सन भोलि हेर्न सक्नुहुन्छ र don't forget to watch Yoho TV HD. युट्युबमा पनि हामी छौँ, युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ र यो टिभी एचडीलाई, यो टिभीलाई एकदमै माया गर्न सक्नुहुन्छ। फेसबुकमा पनि हामीलाई लाइक्स अनि तपाईँको कमेन्टहरूको एकदमै जरुरी छ हामीलाई होइन। सो तपाईँको फिडब्याक्सहरू पनि मजाले हामीलाई छोड्न सक्नुहुन्छ युट्युबतिर, फेसबुकतिर है। एनिवेज, कल पनि गर्न सक्नुहुन्छ भोलि है। आज चाहिँ सकिसकेको छ। So Arun, I guess we should say bye. Anyways, take care of yourself, all of you है। आफ्नो एकदमै ख्याल गर्नुहोला भन्दै हामी दुवैजना यो कनेक्सनबाट चाहिँ आजको लागि thank you so much all the callers, जतिजनाले कल गर्नुभयो, thank you so much. हेर्नेलाई पनि thank you so much भन्दै हामी दुवैजना छुट्छौँ। Bye bye.
Bye bye.